समय संगीतको अर्जुन कौशलको साथमा। कार्यक्रम समय संगीतको प्रसारण हुने समय प्रत्येक मंगलबार र शुक्रबार बेलुकी 6:45। समय संगीतको कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनुहोला।
नमस्कार, म अर्जुन कौशल समय संगीतको यो बसाइमा तपाईहरुलाई स्वागत गर्दै आजका नयाँ पाहुना मैले गुल्मी लुम्पेक ठुलो लुम्पेकबाट लिएर आएको छु र उहाँको आफ्नो परिचय समग्र उहाँ कहाँ के कसो गर्नुहुन्छ भन्ने कुरा उहाँ आफैले बताउनुहुन्छ र स्वागत छ तपाईलाई।
नमस्कार काका हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ मलाई यहाँसम्म बोलाउनु भएकोमा।
हजुर नमस्ते। हजुर हजुर
अनि समय सङ्गीतको हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा पनि मेरो सम्मान अनि नमस्कार छ। मेरो नाम कुमार बिश्वोकर्मा, घर गुल्मी सत्यवती 3 ठुलो लुम्पेक 2 साबिक भन्छ। मेरो बुबाको नाम काजीमान बिश्वोकर्मा, आमाको नाम फुलमाया बिश्वोकर्मा। हामी फ्यामिलीमा, हामी परिवारमा हामी हुन त अब दाइको फ्यामिली भाइको फ्यामिली गरेर धेरै छौँ, तर समग्रमा मेरो बाबा मम्मीको हामी सन्तानहरू हामी चार भाना, चार भानामा 3 भाइ र एक सानो बहिनी अनि चार भानामध्येको म चाहिँ माइलो छोरा।
हजुर। ए माइल छ।
हजुर
अब यो बसाइमा पहिलो एउटा राम्रो गीत गाउँ, त्यसपछि अन्य कुराकानी गर्दै गरौँला है।
हुन्छ
ल एउटा राम्रो गीत गाउँ त, म बजाइदिन्छु पनि।
हुन्छ हुन्छ।
ल
ल घरीको केरा फर्केर हेर काँचो कि पाकेको, गैरीको तिला मायाको दिला यो ज्यानले ताकेको, हावा सिरी सिरी मायाले ओढेको खास्टो हो कि बर्को, मलाई नि ओढाइदेऊ नमानेर झर्को, मायाले ओढेको खास्टो हो कि बर्को, मलाई नि ओढाइदेऊ नमानेर झर्को, आइ मलाई नि ओढाइदेऊ नमानेर झर्को।
आहा, जाउँ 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 जाउँ, रमाइलो भइरहेछ।
अरू गाउँ ल। बोटैमा फल्छ सम्झे मन जल्छ खानालाई पाछैन, पिराती भनी कसको बानी के पनि थाहा छैन, हावा सिरी सिरी मायाले ओढेको खास्टो हो कि बर्को, मलाई नि ओढाइदेऊ नमानेर झर्को, मायाले ओढेको खास्टो हो कि बर्को, मलाई नि ओढाइदेऊ नमानेर झर्को, आइ मलाई नि ओढाइदेऊ नमानेर झर्को।
आहा, ल एकदम रमाइलो भइरहेछ आदरणीय दर्शकबिन। यो समय संगीतको बसाइमा हाम्रो कुमार भतिजले आफ्ना प्रस्तुतिहरू राख्नु भएको छ।
हजुर
आज यसो हेरेँ मैले युट्युबमा, मान्छेलाई अहिले गफगाफ धेरै भन्दा नि रमाइलो नै चाहिएको छ होइन।
ए हजुर हजुर हजुर
देशको परिस्थितिले गर्दा अब आर्थिक अवस्था देशमा एकदमै कमजोर छ भन्ने हल्ला हो हल्ला व्यापक छ, तर हामीले त्यसलाई केन्द्रित नबनाऊ, किनकि हाम्रो गीत सङ्गीत भनेको पुर्खौँदेखि जुन ठाउँमा पनि यो गीत सङ्गीतलाई जुनसुकै अवस्थामा पनि जसरी पनि लिन सकिने भएको हुँदा हामी अहिले समय सङ्गीतको बसाइमा यो तपाईँहरूलाई मनोरञ्जन दिइरहेका छौँ।
हजुर हजुर।
र अरू गीतहरू कुन कुन छ बजारमा आएको?
गीतहरू छ, एउटा पानपाती होइन भन्ने गीत थियो जहाँ मैले के अरे बाघा बात्तै बनाएको थिएँ।
हजुर।
त्यो गीत अशोक अधिकारी र जमुना राणा दिदीले गाउनुभएको थियो, त्यो छ। लगायत अरू पनि छन्, तर कति गीत त यस्ता छन् मेरा।
किन अगाडि प्रोग्रामहरूमा नजानी हो कि नआएको हो कि अब कतिपय आफूले नभ्याएर हो कि के हो यो?
यस्तो छ, नभ्याउने भन्दा नि त्यो खालको माहौल जुरेको छैन अहिलेसम्म है। अनि म आफूले गीत नगाएको भएर मलाई अलिकता मान्छेले नचिनेको पनि हो होइन, नगाएको भएर।
त्यो पनि हो, त्यो पनि हो।
हजुर
जस्तै मैले आफूले सङ्गीत गरेका थुप्रै गीतहरू चलेका छन् तर मलाई चिन्दैनन् होइन, ती यो गीत यसको हो भनेर ठ्याक्कै चिन्दैनन् नि त मान्छेले, त्यस्तै हुन पनि सक्छ।
हजुर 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 हजुर।
जस्तै आफूले बनाएका गीतहरू कुन कुन हुन्?
त्यस्तो ठ्याक्कै लिने खालको होइन।
नै सुनेका, तर चाहिँ मान्छेले सुन्छ नि त, हजुरलाई लाग्न सक्छ नसुने होला भन्ने लाग्न सक्छ, तर चाहिँ सुने हुन सक्छ।
हजुर हजुर हजुर, कति गीत त्यस्ता छन् रेकर्ड मात्रै भएका छन् कि भिडियो गर्न अलिकति माहौल नमिलेर होइन, अडियोहरू निस्किएको छ, बजारमा नफालेको गीत धेरै छन् अझ भन्ने भन्ने होइन।
अडियो त निस्किएको नि बजारमा, त्यो त दर्शकले सुन्न सक्नुहुन्छ। ए हो र?
हजुर, सानो सानो बजेट या हामी साथीभाइ मिलेर गरेको काम धेरै छ।
ए हजुर
मैले यति बेला ट्याक्कै नाम लिनु पर्दाखेरि मलाई पानपाते ऐनाको नाम आयो होइन।
हजुर हजुर।
पानपाते ऐनामा अब किनकि विमल अधिकारी दाईहरू खेल्नु भएको छ, त्यही भएर त्यसको चाहिँ नाम आयो।
ए ए एकचोटि सुनौँ न कस्तो रहेछ त्यो, बजारमा आइसक्यो भनेपछि त राम्रै भएको होला।
आइसक्यो आइसक्यो।
म बजाउन सुरु गरिहालौँ त। ल ल।
हुन्छ। ए बटौलीमा पानपाते ऐना, मायालुलाई मुटु नै भो भएन। बटौलीमा पानपाते ऐना, मायालुलाई मुटु नै भो भएन। बटौलीमा पानपाते ऐना, मायालुलाई मुटु नै भो भएन, मायालुलाई मुटु नै भो भएन। ए सरर हावा चल्यो काला लाला पानी, ए जता जता माया मेरो उतै आँखा जानी, उतै आँखा जानी। ए बटौलीमा पानपाते ऐना, मायालुलाई मुटु नै भो भएन। बटौलीमा पानपाते ऐना, मायालुलाई मुटु नै भो भएन, मायालुलाई मुटु नै भो भएन।
यो रमाइलो प्रस्तुतिपछि अब हामी कुमार विश्वकर्मासँग निरन्तर अगाडि बढ्नेछौँ र अहिलेसम्म के कस्ता भोगाई भए, के कस्ता सङ्घर्ष रहे?
ए हजुर, सङ्घर्ष विगत 7 वर्षदेखि नै भइरहेको छ होइन।
हजुर।
भोगाइहरू उस्तै छ, जति बेला म सुरुमा आउँदाखेरिको छन् भोगाइहरू, अझै मैले चेन्ज गर्न सकेको छैन, अझ उस्तै छ। अब कमाइ पनि अब त्यस्तै नै छ। अब मैले गर्नुपर्ने चाहिँ गरेको छु, अलिकता थोरै धेरै त भन्दैन, भर्खर गर्दैछु भनौँ न, एकछिन गर्दैछु। विशेष गरी दोहोरी साँझको दुखाइ, दोहोरी साँझको भोगाइ या त्यहाँको रमाइलो।
कस्तो छ? मैले पनि गरेको दोहोरी साँझमा होइन, अहिले कस्तो छ माहौल?
हजुर, माहौल बाहिरी सुन्ने मान्छेलाई अलिकति नराम्रो लाग्न सक्छ होइन, तर माहौल सायद उस्तै उस्तै नै हुनसक्छ, त्यति साह्रो फरक नहोला।
किनकि दोहोरी गीत त दोहोरी साँझहरूले धेरै कलाकार बन्ने, कलाकार म हुन पाए हुन्थ्यो भन्नेलाई त सहारा दिएको छ नि त काठमाडौँमा।
हजुर, छ, मैले यसलाई पोजिटिभ कुरा लिन्छु दोहोरी साँझलाई होइन। मैले पनि त्यस्तै गरिरहेको छु कि दोहोरी साँझमै धेरै थोरै कति कमाइ हुन्छ, त्यसैले नै मैले यता गीत गर्ने गरेको छु क्या।
हजुर
त्यसरी नै मैले दोहोरी साँझलाई पोजिटिभ तरिकाले लिइरहेको छु।
हजुर।
तर पुग्दैन, फेरि पुग्दैन, त्यसले पुग्दैन। यो काठमाडौँको यत्रो महँगाइ होइन, पुग्दैन फेरि।
अनि आफ्ना आफन्तहरूले के कस्तो सहयोग गर्नुभएछ?
ए आफन्त फ्यामिलीबाट चाहिँ यसमा ठिक छ। अब मेरो छोरा होइन, छोराको पनि ठिक छ भन्नुहुन्छ बा आमाहरू, ठिक छ तैँले गरिस् भने एक दिन होलास् नि भन्नुहुन्छ। दाइभाइको पनि सपोर्ट त राम्रो छ, तर आर्थिक रूपमा अलिकता त्यसरी फेरि भए पनि पहिलो कुरा विश्वास गर्दैनन्, दिँदैनन् पनि पहिलो कुरा कसैले होइन। र आर्थिक रूपमा त्यति धेरै सहयोग चाहिँ मलाई छैन र मेरो फ्यामिलीमा आर्थिकै छैन र त्यही भएर पनि सायद मलाई सहयोग भएन होला, त्यति धेरै छैन, अलिअलि साथ सपोर्ट चाहिँ छ अलिअलि।
आफ्नो प्रयास चाहिँ जारी छ।
मबाट हुनुपर्ने छ, फेरि मैले गरिरहेको छु।
हजुर, एकदमै दर्शक पनि यो आर्थिकले गर्दा कला कौशल भएर पनि मान्छे अगाडि बढ्न अलिक गाह्रो हुन्छ।
हजुर,
तपाईँहरूमा आज कसैले गीत सङ्गीतप्रति रुचि इच्छुक र कसैलाई राम्रो प्रतिभा भए मैले अलिकति लगानी गरिदिन्थेँ भन्ने जस्तो रह्यो भने हाम्रो कुमार विश्वकर्मालाई
स्योर स्योर।
गीत सङ्गीतमा लगानी गरेर तपाईँहरूले आफ्नो पुण्य काम पनि गर्न सक्नुहुनेछ।
होइन, मलाई लगानी भन्दा पनि तपाईँहरूले यदि गर्नुहुन्छ भने मैले तपाईँहरूलाई गर्नु पनि सहयोग, मैले लेख्ने हुन्छ कि बाघो बनाउने हुन्छ कि होइन, त्यो समेत म गर्न सक्छु।
हजुर,
मलाई नै लगानी गरिदिनु त म त भन्दिनँ यहाँबाट।
नै भन्न खोजेको गीत सङ्गीतलाई भनेको मैले।
हजुर हजुर, यदि गीत सङ्गीतलाई गर्नुहुन्छ भने, त्यति पुज्नुहुन्छ भने चाहिँ हजुर स्वागत छ।
हजुर हजुर हजुर। अनि सबै देश विदेशबाट यो हाम्रो समय संगीतको कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकलाई म अनुरोध गर्न चाहेँ, तपाईँले गीत सङ्गीत मन पराउनुहुन्छ भने हाम्रो कुमार बिश्वोकर्माको सिर्जनालाई आर्थिक सहयोग गरेर अगाडि बढ्ने मौका दिनुहोला भन्न चाहन्छु। र अब के कस्तो तयारी छ?
Thank you. ए हजुर, तयारी भन्नाले अब मसँग गीतहरू त तयारी नै छन् होइन, तर भर्खरै निकाल्छु होला, अब तिज आउँदैछ होइन।
हजुर हजुर,
तर मेरो योजना त गीत त छन्, तर मेरो योजना अहिले छैन, किनकि मलाई अब म गर्न सक्दिनँ है, अहिले मसँग पैसा छैन भन्ने टाइपको कन्सेप्ट छ नि त। त्यही भएर त्यस्तो मैले आँटेको चाहिँ छैन। जे होस् दसैँसम्म चाहिँ मेरो गर्छु होला कि भन्ने प्लान छ।
ए हजुर हजुर
अब बिचमा अबको 1-2 महिनाभित्रमा म मेरो छैन पनि, मेरो आर्थिकै छैन छैन भनौँ न,
हजुर हजुर। अनि के छ तिजको तयारी? एउटा सुन्न पाइन्छ कसैले?
दिमागमा छैन मेरो त्यो होइन।
ठ्याक्कै छैन है, के भन।
यदि रेकर्ड भइदिएको भए चाहिँ हुन्थ्यो, याद हुन्थ्यो होला, रेकर्ड पनि नगरेको भएर।
हजुर, गुल्मी लुम्पेकतिर, ठुलो लुम्पेकतिर हुँदा कस्ता खालका गीत गाउँथे तिजका?
ए त्यति बेला भन्दा नि अहिले आउँदा त्यस्तै चल्छ। त्यही त अब भुल पर्यो साली पोखरीमा खसी रुमाला जस्ता होइन।
खै सुनाउन, एउटा सुनाउन, यो पनि रमाइलो रमाइलो गरौँ न,
मेरो दिमागमा मलाई आउँदैन होला यो त फेरि।
यसो हल्का कोसिस।
ए भुल पर्यो साली पोखरीमा खस्यो रुमाला, भुल पर्यो साली पोखरीमा खस्यो रुमाला, भुल पर्यो साली पोखरीमा खस्यो रुमाला, भुल पर्यो साली पोखरीमा खस्यो रुमाला। यो टाइपको गीतहरू गाउनुहुन्थ्यो आमाहरूले।
आहा, आमाले गाउने गीत है यो, निकाल्दा हुन्न अहिले?
हजुर होइन, यो त निकालिसकेको छ नि, यो विशाल रायमाझीहरूले, रायमाझी ग्रुपले गर्नुभएको छ गीत।
ए कसले निकाल्यो? ए हो, ए ए
हजुर, अहिले उहाँहरूकै नाममा छ होला सायद यो गीत।
ए ए सङ्कलन गरेर उहाँहरूले गर्नुभयो।
हजुर, उहाँहरूकै नाममा होला।
ए ल, धेरै राम्रो।
हजुर,
अनि जस्तै अब आमाले बुवाहरूले पनि गीत गाउनुहुन्छ?
मम्मीले अलिकता धेरै गाउँछ गीत, गाउनु त बुवाले चाहिँ सोरठी गीतहरू गाउनुहुन्छ, बजाउनुहुन्छ होइन।
ए अँ
मम्मीले पनि झम्टेहरू चाहिँ एकदम राम्रो गाउनुहुन्छ।
हो, ए मम्मीले गाउनुहुन्छ हामीलाई थाहा छ?
हजुर, एउटा लोकगीत चाहिँ थाहा छ, मम्मीकै बुबाले गाउनुहुन्थ्यो लोकगीत।
हजुर,
त्यो गीत मैले लाइभ रेकर्ड पनि गरेको छु, लाइभमा गाएको छु।
ए हजुर हजुर, ल सुनौ।
त्यो सुन्ने लोकगीत हो यो फेरि।
ए हुन्छ।
रुन्छु रुन्छु मै पागल हुन्छु, पिर भुलाउ न दाइ, पिर भुलाउ न। हाँसिलो जाल बुन्छु औँठीराको दाइ, औँठीराको। औषधि पाइएन मनको पिरको दाइ, मनको पिरको। औषधि पाइएन मनको पिरको दाइ, मनको पिरको। यो गीत गाएर हुन्थ्यो।
आहा, कस्तो मिठो, मम्मीको सङ्कलन हो यो?
मैले अहिले लाइभ दोहोरीमा त गाएर मैले मेरै लेखेको छु होइन, तर यसमा चाहिँ मेरो मम्मीको बाबाले गाउनुहुन्थ्यो अरे त्यो बेला।
ए ए ए ए बडो राम्रो गीत रहेछ यो।
हजुर,
रेकर्ड गर्ने उ छैन?
योजना छ, योजना छ, तर कुन दिन।
अब हाम्रो स्टुडियो छ होइन, भतिजले आएर स्टुडियोमा रेकर्ड गर्दा पनि त हुन्छ नि त होइन?
हजुर, होइन म आउँछु मेरो।
पैसै चाहिँ ठुलो कुरो रहेन, पैसा बिना केही छैन होइन?
हजुर हजुर,
तर चाहिँ सामान्य वाद्यवादनको यताउतिको गरेर गर्दा हुन्छ नि।
मेरो कन्सेप्ट के थियो भने यो गर्न त गर्ने हो, अलिकता थोरै यसो त्यो काम गरिसकेपछि धेरै मान्छेको कानमा पार्ने गरेर काम गर्न पायो त भन्ने प्लान थियो होइन।
इच्छा छ।
ठिक छ, त्यस्तो अब केही समयपछि या महिनापछि कहिले हुन्छ म आउँला नि काम गर्न आउँछु।
हामीलाई तपाईँलाई हामीले सक्दो सहयोग गर्नेछौँ है।
हजुर हजुर हजुर
हाम्रो रेनबो रेकर्डिङ स्टुडियोबाट तपाईँलाई सहयोग गर्नेछौँ।
हजुर हजुर हजुर।
तपाईँ आउनु पर्यो, नआइकन हामीले तपाईँलाई सहयोग गर्छौँ भन्ने खोज्न पनि अलिकति हामी पनि त्यस्तै अवस्थामा छौँ होइन।
होइन, हजुरले मलाई धेरै सहयोग गर्नुभएको छ। पहिला पनि हजुरसँगै मैले एउटा गीत गरेको थिएँ त 2075 सालतिर हजुरकै रेन्जमा गरेको थिएँ।
हजुर हजुर हजुर
त्यस पछाडि पनि एउटा लोकगीत सुमित्रा भुजेल दिदीसँग एउटा गाउने अवसर दिनुभएको थियो होइन।
हजुर हजुर
हजुरले मलाई धेरै गर्नुभएको छ र अझै पनि मलाई हजुरले गर्नुहुन्छ मलाई आश पनि छ, अझै अझै आश छ।
हजुर हजुर। अनि सोरठी कस्तो गाउनुहुन्थ्यो बुवाले?
ए सोरठीहरू मैले त्यसलाई लाइभ रेकर्ड पनि गरेको छु, हाम्रो बाबाले गाउने सोरठीलाई।
ए हजुर। यो चाहिँ तपाईँले रोयल्टी सङ्कलन समाजमा पनि तपाईँको यो एउटा हाम्रो रोयल्टी सङ्कलन समाज भयो, अर्को चाहिँ यो हाम्रो गीतहरू दर्ता गर्ने ठाउँ छ कि, त्यहाँ पनि दर्ता गरिहाल्नु होला।
हजुर हजुर हजुर। ए ए
किनकि यो दर्ता नगर्ने हो भने पछि अर्काले रेकर्ड गरेर तपाईँले रेकर्ड गर्छु भन्दा भन्दै यहाँबाट सुनिसकेको गीतलाई अर्काले रेकर्ड गरिदिन्छ, त्यहाँ मेरो भनिदिन्छ, त्यहाँ गएर दर्ता गरिदिन्छ।
ए ए ए हजुर हजुर हजुर।
यो समस्या उठ्छ क्या अहिले नेपालमा।
ए ए
तपाईँले दर्ता गर्नु होला त्यहाँ गएर।
ल, त्यस्तो काम कसैले नगर्नु होला होइन। यो मेरो मुखबाट सुन्नु भएको छ नि, त्यो गीत सम्झिनुहोस्, त्यो गीत मेरै हो है, त्यति सम्झिनु होला, किनकि मैले लाइभ रेकर्ड गरिसकेको छु क्या, त्यही भएर।
हजुर हजुर।
पहिला के रे समाज सरस्वती, पहिला के रे समाज सरस्वती, सरस्वती देवीले, सरस्वती देवीले राएर छे, देवीले सरस्वती देवीले राएर छे, सरस्वती म यहाँ हो शरणार्थी। यस्तै छन्, तर गाएर भ्याइँदैन फेरि यो।
आहा, ओहो, ठुलो लुम्पेकमा यसरी गाइन्छ होइन?
ठुलो लुम्पेक भन्नाले त्यो चाहिँ एउटा संस्कृति यति धेरै छ कि जस्तो ठुलो लुम्पेकमा 9वटा वडा छन् होइन। अहिले त गाउँपालिका बारे के के बनाएको मलाई याद छैन।
हजुर हजुर।
त्यसमा जस्तै 2 नम्बर होइन, मेरो चाहिँ 2 नम्बरमा 3-4 थरीबाट गाइन्छ क्या गीत।
ए हजुर, ए
यो चाहिँ एउटा रामायणको बारेमा गाइने रहेछ, कृष्णको बारेमा होइन। त्यहाँ चाहिँ धेरै थरी छ, त्यसमध्ये पनि मेरो बाबाहरूले गाउने गीत हो कि स्पेसल मेरो ठुलो लुम्पेकको 2 नम्बरको माझगाउँमा गाइने गीत हो स्पेसल। मेरो फेरि त्यहाँ ठुलो लुम्पेकमा कुरुवामा अर्कै गाउँछ, 3 नम्बरमा अर्कै, 4मा अर्कै, फरक फरक गाउँछन् त्यो गीतहरू। मैले बाहिरको चाहिँ सुन्नु पाएको छैन।
एकदम धेरै राम्रो।
हजुर
आज हामीले मौलिक गीतहरू बढी प्राथमिकता दियौँ होइन।
हजुर हजुर
हाम्रो गुल्मी ठुलो लुम्पेकमा गाइने गीतहरू धेरै गाइयो आजको यो बसाइमा र हाम्रो भतिजले गाएका आफ्ना राम्रा राम्रा कोसेली पनि पस्किनु भयो।
हजुर हजुर हजुर।
र तपाईँले पछिल्लो समयमा आफूले राम्रो जस्तै मेलिना राई होइन, अब शान्तिश्री परियार होइन, अनि अरू को कोसँग गाउनुभएको छ?
ए हजुर हजुर हजुर। गाउनु मैले पूर्णकला विशेषसँग गाएको छु एउटा तिहारको गीत, तर त्यो गीतको पनि मैले भिडियो गर्न सकिनँ भनौँ न, त्यत्तिकै छ त्यो गीत पनि।
ए पूर्णकला विशेषण। हजुर हजुर। हामीसँग भिडियो सम्बन्धी पनि सामग्री छ, अब गर्न सक्नुहुन्छ है, किनकि यहाँ अडियो भिडियो सबै रेनबो रेकर्डिङमा
हजुर हजुर हजुर
आफूले चाहेमा सबै सुविधाहरू पाइन सक्छ होइन।
हजुर हजुर हजुर
चाहन पर्यो, जहाँ इच्छा त्यहाँ उपाय भन्ने छ र हामीले चाहिँ इच्छाको सँगसँगै उपाय पनि निकालेका छौँ।
हजुर हजुर
र तिहारको गीत हजुर कस्तो कस्तो थियो त्यो गीत?
हजुर। तिहारको एउटा देउसी भैलो गीत थियो गाउँ त।
हुन्छ
होला गाउँका देउसी भैलो पल्ला गाउँमा सर्यो, एकता छ है खरबेटी बा बाहिर आउनु पर्यो, बाहिर आउनु पर्यो।
अन्य गीतहरू के कस्तो छ तपाईँको
भन्नाले आइसक्यो क्या आउनेवाला?
आउनेवाला आइसकेका?
त्यही त आउनेवाला मैले अघि नै भनेको थिएँ। आउनेवाला भन्नाले मैले रेडी चाहिँ मबाट रेडी छ, गीत मात्रै रेडी छ होइन, मसँग अलिकता मलाई हेल्प गर्ने, आर्थिक रूपमा यताउति हेल्प गर्ने मान्छे नभएर
आर्थिक हजुर। यो कम्पनीहरू पनि छ नि तपाईँको, जानुभएको छैन विभिन्न कम्पनीहरू?
कम्पनी मैले एउटा दुईवटा कम्पनीमा कुरा गरेको थिएँ, उहाँहरूले हुन्न त कहिले भन्नु भएन, हुन्छ राम्रो छ भन्नुहुन्छ, तर अलि उहाँहरूले समय पनि दिनुभयो, सायद नयाँ भनेर समय दिनु भएन कि त्यस्तो लाग्छ मलाई।
हजुर हजुर। ए सिर्जना राम्रो हुनु पर्यो, नयाँ पुरानोसँग के सरोकार भयो र?
उहाँहरूले त्यति धेरै हजुर त्यो उहाँले फेरि राम्रो छ भन्नुहुन्छ, ल पछि है अर्को महिना भन्नुहुन्छ, अर्को महिना भन्दा भन्दै फेरि उहाँले बिर्सिनुहुन्छ, म फेरि मलाई उहाँले पताउनु भएन भनेर फेरि निराश हुन्छु र फेरि म फेरि बोल्दिनँ पछि फेरि।
हो, ठिकै छ, केही छैन।
हजुर
यो विषयमा अगाडि काम गर्दै जाँदा अब सजिलो होला, सहज होला होइन।
हजुर हजुर
मान्छेले लक्ष्य छोड्नु भएन, एक दिन पुरा हुन्छ।
हजुर हजुर
र अब यो बसाइमा तपाईँलाई के कस्तो लाग्यो? यो कार्यक्रममा सुधार्नुपर्ने, हामीले अगाडि बढाउनु पर्ने केही सुझाव सल्लाह छ भने सँगसँगै दिँदै र आफ्नो भनाइ पनि राख्नु होला।
ए कार्यक्रम हजुरको कार्यक्रम यो नयाँ कार्यक्रम छ होइन, समय सङ्गीतको।
हजुर
मलाई हजुरले यो कार्यक्रम ल्याउँदाखेरि असाध्यै खुसी लाग्यो मलाई होइन, व्यक्तिगत रूपमा उहाँले कार्यक्रम राम्रो गर्नुभएको रहेछ, त्यसमा मलाई त अझ एकछिन त बोलाउनुहुन्न होला, मेरो अलिकता मिलेको छैन, भएको छैन भन्ने मेरो मनमा थियो, तर हजुरले बोलाइदिनु भयो, म त्यसमा खुसी छु।
हजुर।
सुधार्नु पर्ने कुराहरू होलान् होइन, अब त्यो चाहिँ अब दर्शकहरूले भन्नुहुन्छ, म चाहिँ आउन पाएँ, म त्यतिमै खुसी छु यति बेला त।
हजुर हजुर, एकदमै धन्यवाद।
हजुर हजुर
अरू केही छ राख्नुपर्ने, तपाईँले भन्नुपर्ने केही तपाईँको आफ्ना व्यक्तिगत कुराहरू दर्शक सामु?
हजुर थिए, त्यो त धेरै थिए होइन, अब ठिक छ बिस्तारै भन्दै जाउँला, सबै एकैचोटि त्यसो भनेर सकिँदैन।
त्यही पनि कुनै तपाईँलाई झट्ट मनमा लागेको?
मेरो अस्ति मात्रै लगभग 2 हप्ता अगाडि तिम्रो लागि मै हो भन्ने गीत आएको छ।
हजुर।
यदि समय सङ्गीतको कार्यक्रम हेर्नु भएको छ भने त्यो गीत पनि एकचोटि भिजिट गर्नुहोला। एउटा नयाँ कलाकारले गरेको काम हो, अब तपाईँहरूलाई एकचोटि सुन्नुहोला, सुनेपछि प्रतिक्रिया दिनुहोला न के छ राम्रो नराम्रो।
कुनै युट्युब च्यानलबाट छ अरे?
त्यसमा कुमार बिश्वकर्मा मेरै नामबाट हालेको छु, अडियो भिडियो दुइटै मेरै नामबाट छ।
हजुर हजुर, हुन्छ।
हजुर।
आजको बसाइ कुमार विश्वकर्मासँग आजको बसाइ समय सङ्गीतको एकदमै रमाइलो भयो कुमार विश्वकर्मासँग। र तपाईँहरूमा मैले धेरै लोकगीत, लोक सङ्गीत र अलिकति फरक मौलिक गीतहरू पनि पस्किने जमर्को गरेँ। र आज अलिक फरक प्रस्तुति यो कारण रह्यो कि मादल मजुरा बजाएर हामीले चाहिँ कुमार विश्वकर्मालाई साथ दियौँ र उहाँले पनि आफ्नो प्रस्तुतिहरू मजाले राख्नुभयो। र आज तपाईँहरू पनि यो प्रस्तुति हेरेर केही अझै राम्रा प्रस्तुति, अझै योभन्दा बृहत कसरी बनाउने भनेर समय सङ्गीतको युट्युब च्यानल तल लेखिदिनुहुन्छ भन्ने मलाई आशा छ। र म सँगसँगै कुमार विश्वकर्मालाई नि बिदा दिनुहोला भन्दै म यहाँबाट छुट्टिन चाहन्छु। र कुमार विश्वकर्मा,
समय सङ्गीतको हेरेर बस्नुहुने सम्पूर्णमा मेरो फेरि पनि सम्मान छ, नमस्कार छ। अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मलाई यहाँसम्म बोलाउनु भयो आदरणीय कार्यक्रम हजुरलाई पनि धेरै धेरै सम्मान भन्न चाहन्छु। र अर्को कुरा, मेरो 2 हप्ता अगाडि एउटा तिम्रो लागि मै हुँ बोलको गीत आएको छ, एकचोटि तपाईँहरूले यदि हेर्नुभएको छ भने यो प्रोग्राम, त्यो गीत एकचोटि भिजिट गर्नुहोला।
धन्यवाद।
धन्यवाद,
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।
कार्यक्रम समय संगीतको अर्जुन कौशलको साथमा। कार्यक्रम समय संगीतको प्रसारण हुने समय प्रत्येक मंगलबार र शुक्रबार बेलुकी 6:45। समय संगीतको कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनुहोला। प्रायोजक Monica handicraft, Indrachowk, new road, Kathmandu. Phone number 9841 68 68 39, 9808056680। सम्पूर्ण जात जातिका भेषभूषा तथा नेपाली ढाका कपडा उत्पादन गरी थोक तथा खुद्रा पनि बिक्री गरिन्छ। सञ्चालक मिलन भट्टराई। सह प्रायोजकहरू पालपाली सिर्जना गहना सप्लायर्स, विकास पथ 5, new road, Butwal. Phone number 9857072545। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक शमशेर रसाइली। शुभ गृह लक्ष्मी सुनचाँदी पसल, राप्ती गाउँपालिका 1, green park, Bhalubang, Dang. Phone number 9867233991। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक राजकुमार कौशल। जयलक्ष्मी पालपाली सुनचाँदी पसल, राप्ती गाउँपालिका 5, सिसहनिया, दाङ। फोन नम्बर 9864348122। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक प्रकाश सुनार। दिपेन्द्र आली युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। साथै सल्लाह सुझावका लागि dipumagar316@gmail.com लाई सम्झनुहोला। कार्यक्रम समय संगीतको अर्जुन कौशलको साथमा।